हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। र आज चाहिँ म साग र सुँगुरको मासुको रेसिपी लिएर उपस्थित भएको छु साथीहरू। र कस्तो हुन्छ हैन, हेरेर अन्त्यसम्म साथ दिनुहोला। अनि साथीहरू, यो रेसिपीको लागि चाहिँ हामीलाई हैन अदुवा, लसुन, प्याज अनि टमाटर चाहिन्छ। साथीहरू, मासु पनि मैले बजारदेखि ल्याएर रेडी गरिसकेको छु हैन। अनि देख्न सक्नुहुन्छ मासु बोसोहरू पनि अलिअलि छ, फलमासुहरू पनि छ, तर एकदम राम्रो छ मासु चाहिँ। बोसो खानु सक्नेलाई चाहिँ यतिको ठिक्कको मासु छ, तर म चाहिँ अब त्यति बोसो खानु सक्दिनँ नि त। अनि त्यही भएर म बोसो बोसोलाई चाहिँ छानेर कराईमा पहिला हैन, फलमासुभन्दा पहिला चाहिँ खार्छु अनि त्यहाँदेखि फलमासु हाल्छु एकछिन पछाडि।
कालो दाल पकाएर खानु आँटेको, यसको तेल।
मेरो दाल चाहिँ यसरी उम्लिरहेछ साथीहरू। अब म यसमा चाहिँ अरू केही लाउँदिनँ, म अदुवा र अनि यसलाई चाहिँ नुन मात्रै लाउँछु है। त्यस्तो चाहिँ मलाई यो तरिकाबाट पकाएको चाहिँ एकदम मनपर्छ साथीहरू। मैले हालेँ अदुवा र यो अदुवालाई, यो अदुवा रहेको छ, यो अदुवालाई पनि मैले हालेँ। अनि नुन र अदुवा मात्रै साथीहरू, यो दालमा चाहिँ नुन प्लस अदुवा मात्रै है। अनि मलाई चाहिँ यस्तो दाल सिम्पल पकाएको मिठो लाग्छ, झानेको त्यस्तो मिठो लाग्दैन। यसरी सिम्पल पकायो भने चाहिँ यसको नेचुरल सेन्ट आउँछ क्या, मिठो गन्ध आउँछ। अनि त्यही भएर चाहिँ मलाई यस्तो सिम्पलवाला मनपर्छ है त। अब यसलाई चाहिँ 2-4 सिटी लगाइदिनुपर्छ, बस भइहाल्छ। साथीहरू, मेरो दाल चाहिँ अहिले यस्तो भइसकेको छ है। दाल चाहिँ अनि म यो बाक्लो छ, अब यसलाई चाहिँ पानी थप्छु। पातलो भन्दा नि बाक्लो बाक्लै खानुपर्छ, एकछिन उमाल्नुपर्छ साथीहरू। मैले यहाँनिर एकछिन उमाल्ने भएँ यसलाई। अब यसमा सोपहरू लगायो भने चाहिँ एकदम मिठो हुन्छ। अब सोप चाहिँ अहिले निस्किनु त निस्क्यो होला, मैले अब त्यसलाई खोजी गरिनँ, म चाहिँ यत्तिकै यसलाई पकाउँछु। अनि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले कराई चाहिँ तताइसकेको छु यहाँनिर। म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साग पनि रेडी भइसकेको छ। मासुमा खाने साग चाहिँ अब यस्तो ठुल्ठुलो यत्रो यत्रो चाहिँ हुनुपर्ने नि त, तर मेरो छोरीले चाहिँ अघि नै काटेर मसिनो काटिदिइसकेको रहेछ। अलिकति मात्रै यस्तो ठुल्ठुलोबाट भएको छ होइन, ठिकै छ। म यसलाई पकाउँछु। अनि यहाँ मासु पनि रेडी भइसकेको छ अघि नै। अनि मैले यहाँनिर अदुवा र के अरे लसुनको पेस्ट पनि बनाइसकेँ। अनि त्यहाँदेखि यहाँ टमाटरहरू बाँकी नै छ। अब यहाँनिर मैले प्याज काट्नु बाँकी छ है त। अब म प्याज काट्छु है त साथीहरू। प्याज काट्नुभन्दा पहिला चाहिँ साथीहरू, म यो अलिक बोसो बोसो भएको मासु चाहिँ यसमा लगाउने भयो है त। यो बोसो चाहिँ खासै कसले नै खाँदैन हाम्रोमा, केटाकेटीले पनि खाँदैन, म पनि खानु सक्दिनँ होइन। म चाहिँ बोसोलाई खाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले बोसो निकै चाहिँ यहाँनिर हालिदिएको छु होइन। बोसो चाहिँ बिल्कुलै खालिसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ फल मासु मात्रै छ होइन, बच्चाहरूले पनि फल मासु नै मन पराउँछन्। र यहाँ देख्न सक्नुहुन्छ यो दाल मजाले उम्लिँदैछ। अब यो दाललाई चाहिँ म यहाँनिर अहिलेलाई छेकिदिन्छु। त्यहाँदेखि यसको चाहिँ अब ग्यास अफ गरिदिन्छु। अनि यो चाहिँ यहाँनिर खारिँदैछ। अनि अब म चाहिँ प्याज काट्छु है त साथीहरू, प्याज र टमाटर काट्छु। एकदम मजाले खारिँदैछ। देख्न सक्नुहुन्छ साथीहरू, मैले टमाटर पनि काटिसकेको छु र यो देख्न सक्नुहुन्छ प्याज पनि काटिसकेको छु। अब यहाँनिर यो अदुवा र लसुनको पेस्ट पनि छ। अनि अब चाहिँ म के अरे साथीहरू, अब यसमा मसला चाहिन्छ। मसला चाहिँ मैले जिरा र धनियाँ अलरेडी नै पिसेर राखेको हुन्छु होइन, अनि त्यो नै लाउने छु। त्यहाँदेखि एउटा गरम मसला पनि छ, त्यहाँ पनि अलिकति लगाइदिन्छु है त। ल म कसरी पकाउँछु हेर्दै गर्नु होला साथीहरू। मासु चाहिँ यस्तो भइसक्यो, यस्तो खालिसक्यो। खारिँदैछ, यसलाई मजाले खार्नुपर्छ, यसलाई सुल्टाउनुपर्छ। अलिकति मजाले होइन, देख्न सक्नुहुन्छ मजाले बोसो खारिँदैछ है त। मैले ग्यासको फ्लेमलाई चाहिँ अलिक कडा बनाइदिएँ नि त, अलिक छिटो खारियोस् भनेर। तिनवटा टमाटरहरू रेडी गरेको छु। यसलाई चाहिँ म यहाँनिर अब उसिन्छु। उसिनेर यसको अचार चाहिँ टिमुरसँग होइन आज चाहिँ टिमुर लाउँदिनँ होला, प्याजसँग, प्याज र शुद्ध प्याज र के अरे टमाटरको मात्र अचार, त्यो पनि एकदम मिठो हुन्छ, टिमुरसँग पनि मिठो हुन्छ, तर आज चाहिँ प्याज र टमाटरको मात्र बनाउनु पऱ्यो है त साथीहरू। साथीहरू, मैले चाहिँ त्यसलाई बिचमा काटेर यसरी दुई टुक्रा बनाएको छु होइन। यसरी गऱ्यो भने चाहिँ छिटो पाक्छ, त्यही भएर चाहिँ मैले यसरी काटेँ। अब म यसलाई बसाउँछु है त। ग्यास बलिसकेको छ, अब म यसलाई बसाउँछु। अनि अब यो उम्लिन्छ, उम्लेपछि अनि अचार बनाउने। अनि मासु चाहिँ यता यस्तो भइसकेको छ, खर्रो कालो कालो। यो दुईवटा मासु चाहिँ किन खरिराखेको छ होइन, यिनीहरूलाई दुईपल्ट लाउनु पऱ्यो। यो दुईवटा रहेछ। मासु चाहिँ निकै यस्तो भइसकेको छ, खर्रेर कालो कालो भइसकेको छ है। ल, निकै खर्रियो, निकै खरिसक्यो यो चाहिँ। मासु चाहिँ देख्न सक्नुहुन्छ, निकै खर्रियो है। ल, यत्रो आएको छ। अनि यसमा चाहिँ अब म यसमा म नुन लाउँछु। बेसार किन लाउनु साथीहरू, किनकि साग लाउनु आँटेको छु नि त। अनि साग र बेसार चाहिँ नखानु भन्छ क्या भरसक, अनि त्यही भएर म बेसार चाहिँ लाउनु आँटेको छुइनँ साथीहरू। म चाहिँ एकदम यसमा चाहिँ अब चाहिँ मासु र साग भएको बेला चाहिँ मासुमा म बेसार लाउँदिनँ है त साथीहरू। म नुन लाउने, अब म बेसार चाहिँ लाउँदिनँ है। भरे गरेर एकछिन पकाउनुपर्छ यसलाई। अनि मेरो यहाँ टमाटर देख्न सक्नुहुन्छ, टमाटर पनि आधी आधी पाकिसक्यो, म यसलाई पल्टाइदिन्छु। पल्टाइदिन्छु। यस्तो भइसक्यो। देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो, ठक्कै भइसक्यो। पानी पनि सुक्न आँट्यो है। अब यो चाहिँ सुकिन्जेलसम्म राख्नुपर्छ। यसलाई ग्यास अफ गर्नुपर्छ। अब मैले ग्यास पनि अफ गरिदिइसकेँ है त साथीहरू। म अब यसमा प्याजहरू लाउँछु, प्याज लाउँछु है त पहिला। देख्न सक्नुहुन्छ, मैले प्याज लगाइसकेको छु। अब म यसलाई एकछिन छोडिदिन्छु है त।
भएको छ। म चाहिँ टमाटर लाउँछु है साथीहरू। टमाटर हालिसकेँ। अब म पेस्ट हाल्छु यो अदुवा लसुनको पेस्ट। अदुवा लसुनको पेस्टलाई पनि मैले हालेँ। अब म मसला हाल्छु, पाउडर, जिरो र धनियाँको पाउडर अनि गरम मसला अलिकति हाल्छु है त। यहाँनिर गरम मसला पनि मैले हाल्नु आँटेको छु, देख्न सक्नुहुन्छ। त्यहाँदेखि अब जिरो र धनियाँको पाउडर हाल्नु आँटेको छु है त। मैले यति हालेँ। अब यसलाई चाहिँ मजाले चलाउनुपर्छ है त साथीहरू। गरम मसलाले चाहिँ मिठो पनि बनाउँछ अनि अझै छिटो पाक्नलाई मद्दत गर्छ कि। लगाइसकेर चाहिँ होइन, छोडिदिएको छु अलिकति। ल, टमाटर पनि मजाले पाकिसकेको छ, ग्रेभीहरू पनि।
के अरे?
अनि अब यहाँ ग्रेभीहरू पनि मजाले भइसकेको छ, देख्न सक्नुहुन्छ ग्रेभी मजाले पाकिसक्यो। मासु अब साथीहरू, मासु चाहिँ रेडी भयो। अब यसरी खाँदा पनि हुन्छ ग्रेभी बनाएर, तर म चाहिँ अब यसमा साग एड गर्नु आँटेको छु साथीहरू होइन। म चाहिँ अब साग हालिदिन्छु है त। एकदम रेडी भइसक्यो, देख्न सक्नुहुन्छ मजाले। मेरो साग धेरै छ, त्यही भएर यतिको तेल चाहिँ चाहिन्छ। यतिको तेल ग्रेभी भयो भने चाहिँ एकदम मिठो हुन्छ। देख्न सक्नुहुन्छ, ल रेडी भयो मेरो खाक्सा चाहिँ रेडी भयो है साथीहरू, खाक्सा। अब नुडी हाल्नुपर्ने छ। नुडी भनेको चाहिँ साग हो है साथीहरू हाम्रो भाषामा। अब म सागलाई एड गर्छु है त। ल, अब म यो सागलाई पनि हालिदिनु आँटेको छु है त। मासुभन्दा भरे सागै मिठो हुन्छ। क्या गर्नु त, मेरो साग धेरै हुन्छ कि क्या हो साथीहरू। बाहिर पनि निस्किनु सक्छ। ल, देख्न सक्नुहुन्छ। अब मेरो चाहिँ साग अलिकति छ यहाँनिर, यति चाहिँ म हाल्छु। मेरो चाहिँ कुकुरहरू पनि एकदम कराइराखेको छन् साथीहरू, डिस्टर्ब चाहिँ खुबै आइरहेको होला। यता पल्लो घरमा पनि बोल्दै हुनुहुन्छ है। ल, म अब यसलाई छोपिदिन्छु है त, एकछिन छोपिदिन्छु, साग आफै घट्छ। अचार पनि अब पिस्नलाई रेडी भयो अरे, अलिकति पिसिसकेको छ। म चाहिँ आज प्याजसँग टमाटर र प्याजको मात्रै गर्छु है त। यहाँनिर नानीले खोर्सानी देख्न सक्नुहुन्छ, यो खोर्सानीको बियो, खोर्सानी पनि हालिसकेको छ, नुन पनि हालिसकेको छ। पल्लो घरमा चाहिँ केटाकेटीहरू स्कुल जानलाई एकदम केटाकेटीहरू भेला भइरहेछन् नि त, त्यही भएर हल्ला खल्ला पनि सुन्न सक्नुहुन्छ साथीहरू। ल, र हल्ला खल्लालाई चाहिँ इग्नोर गरिदिनु होला। अनि यहाँनिर छ जस्तो त पर्छ। देख्न सक्नुहुन्छ, एकदम भएको छ। यसमा उठा न ल। अब अचार चाहिँ उठाउँछौँ अनि सिलौटालाई धोएर उता थन्क्याउनु झर्छ बिस्तारो हुन्छ। ल, अचार चाहिँ यस्तो भएको छ है साथीहरू। अब यसमा चाहिँ हामी प्याज एड गर्छौँ है त। प्याज चाहिँ मैले यस्तो काटिसकेको छु। अब म यो टमाटरमा मिसाउँछु है त साथीहरू। यसलाई चाहिँ मजाले घोल्नुपर्छ नि। अचार रेडी भयो। कस्तो भयो साग पाकिसकेछ, पाकि पनि सक्यो। सागको पानी टन्नै निस्केछ साथीहरू। सागको पानी मजाले निस्केछ। अब यसलाई चाहिँ एकछिन सुकाउनु पर्यो। यसलाई चाहिँ एकछिन यतिकै अन छोडेर नछोपिकन एकछिन सुकाउनु पर्यो है त साथीहरू। पानीलाई चाहिँ, पानी टन्न निस्केछ। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ यो साग र सुँगुरको मासु चाहिँ पाकिसकेको छ होइन, मजाले पाकिसक्यो। अब यसलाई चाहिँ मैले ग्यास अफ पनि गरिसकेको छु। हल्का ग्रेभी पनि भयो, रस पनि भयो, ठिकै छ। देख्न सक्नुहुन्छ। ल, यस्तो छ है त, एकदम टेस्टी टेस्टी हुनेवाला छ है त साथीहरू यो। देख्न सक्नुहुन्छ, मैले चाहिँ साथीहरू तेल खराइसकेको छु होइन। अब म चाहिँ यहाँनिर पापड फुलाउन आँटेको है त, यो देख्न सक्नुहुन्छ पापड। हल्ला पनि छ है त साथीहरू, इग्नोर गरिदिनु होला।
टाँसिएको यो। सरी, यो त बिग्रियो। ए भगवान्। यो चाहिँ कालो दाल रहेको छ। कस्तो मिठो सेन्ट आइरहेछ साथीहरू। यो त ओरिजिनल दालको एकदम ओरिजिनल सेन्ट आइरहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ। यस्तो मिठो हुनेवाला छ साथीहरू आज। यो चाहिँ एकदम ओरिजिनल सेन्ट हो है त। ल, यो चाहिँ देख्न सक्नुहुन्छ साग रहेको छ। अनि त्यहाँदेखि यो रहेको छ अचार, होइन? अनि त्यहाँदेखि यो रहेको छ दाल। अनि यो रहेको छ पापड। आज त्यस्तो मैले तरकारीहरू धेरै बनाएको छुइनँ, होइन? आज चाहिँ यति नै बनाएर विशेष चाहिँ सुँगुरको मासु र सागसँग चाहिँ मेरो खाने विचार। हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ, होइन? अनि आजको मेरो भान्सामा चाहिँ यस्तै यस्तै खानेकुराहरू पाक्यो। अनि तपाईँहरूलाई मेरो खानेकुराहरू कस्तो लाग्यो, मेरो पकाउने स्टाइलहरू कस्तो लाग्यो, होइन? I hope तपाईँहरूले मेरो भिडियो मन पराउनु भयो। मन पराउनु भयो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु साथीहरू। अनि भोलि यही समयमा फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye.